रैती घन्टी जस्तो रहेछ। रास्वपा अगाडि बढेर ए माथि चन्द्रमा पुग्छ ल, अब हो अगाडि बढ्छ भन्छ, ए अगाडि बढेर उडेर ल ल त चन्द्रमा छुन जान्छ। सबै झोले छ। अनि आफू चाहिँ मान्छे भए जस्तो अर्को झोले झोले भनेर बस्छ यिनीहरू, सब झोले
आफ्नो आफ्नो ढिकुटी भर्ने, आफ्नो झोला भर्ने, आफ्नो महल बनाउने, आफ्नो हिँड्ने साधन चिल्लो गाडी चढेर हिँड्ने, जनतालाई पङ्गु बनाउने, जनतालाई त्यही हिलो कच्ची बाटो हिँडाउने, यही हो तपाईँहरूको गणतन्त्र।
सबै झोले होइन। गणतन्त्र मात्रै होइन क्या, पहिलाको तन्त्रमा त्यस्तो थियो, झन् बिजोगै थियो क्या पहिला तन्त्र भएको, अहिले त पुरै बाटो पाएको छ त्यो होइन क्या। तर झोले चाहिँ सबै झोले हो। यहाँ सुन्नुहोस् है, म तपाईँलाई मैले भन्दैछु अघि हो,
देश बनाउनु चाहिँ कुन झोले आउने हो त भन्नु न। अब झोले राम्रो स्वच्छ इमान्दारी झोलेको पर्खाइमा छन् जनताहरू,
तपाईँले 5 मिनट चुप लाएर सुन्नुहोस्, छेउन टुप्पाका प्रश्न गरेर न यताको न उताको, मलाई यहाँ उहाँको बारे यहाँ औषधि खाएर बसेको बोल्नु सकेन, यहाँ जम्मै यहाँ भित्रभित्र दुखिरहेको छ।
भन्नुहोस्।
यहाँ सुन्नुहोस् है, यहाँ म धेरै बोल्न मिल्दैन क्या, तर तपाईँले जिरिङ्ग गर्छ। यहाँ सुन्नुहोस्, अब माओवादीले के दियो भन्ने भेडा, हनुमान नवजातको भेडाहरू होइन, तपाईँको चाहिँ दासहरू, ध्यान दिएर सुन है। माओवादीले आज माओवादीकै युद्धकै कारणले गर्दाखेरि नेपाली जनताहरूले अधिकार पायो। ध्यान दिएर सुन्नुहोस्, त्यही युद्धको परिणामस्वरूप नेपालमा संविधान सभाको चुनाव भयो, नयाँ संविधान बन्यो। त्यो संविधानमा टेकेर आज मधेसीको छोरा राष्ट्रपति बन्यो, महिला राष्ट्रपति बनिन् हो। हरेक ओडामा आज दुईटा महिला जुनसुकै पार्टीले उठाउनै पर्नेछ, त्यो दुईटा मध्ये एउटा दलितबाट, एउटा खुल्लाबाट अहिले हरेक ओडामा छ नि, छ नि। हरेक पालिकामा, नगरपालिकामा, महानगरपालिकामा, उपमहानगरपालिकामा एउटा मेयर भए अर्को महिला हुनुपर्नेछ, एउटा बाहुन भए अर्को क्लस्टरको हुनुपर्नेछ हो। सबै मान्छेहरू त्यहाँ पुगोस् भनेर हामीले ल्याइदिएको व्यवस्था पनि थियो। त्यही हामीले ल्याइदिएको व्यवस्थामा
भने तपाईँले व्यवस्था त ल्याउनु भयो, राम्रो ल्याउनु भयो, तर यस्तो छ क्या, यहाँ त तपाईँ दोहोरै दोहोरै राष्ट्रपति बन्ने, दोहोरै दोहोरै प्रधानमन्त्री बन्ने होइन, नेम सिस्टम हो भने दुईचोटिभन्दा उता बन्नु नपाउने हो। तर यहाँ त बारम्बार प्रधानमन्त्री बन्ने, राष्ट्रपतिमा पनि तानातान गर्ने होइन, फेरि राष्ट्रपति भइसकेमा चाहिँ फेरि राजनीतिमा आउन खोज्ने, यो त राम्रो भएन नि त। यो पनि अन्त्य हुने खालको मुद्दा ल्याइदिए भए राम्रो हुन्थ्यो नि त, खोइ त। अनि सेवा सुविधा भत्ता पनि लिने, पुगेन रे भएन रे, कहाँ हुन्छ?
त्यही त मुद्दा
म पूर्व राष्ट्रपति हो, मलाई महिनाको 2 लाख रुपियाँ खन खन चाहिन्छ भनेर पूर्व राष्ट्रपतिहरू पनि बोलिरहनु भएको छ।
त्यो यो के अरे उत्तरभन्दा बढी प्रश्न गरेपछि यो त कामै लागेन मित्र।
भन्नु न, भन्नु
अब मैले उत्तर 1 मिनट आएको छ, उसले प्रश्न 5 मिनट गरेपछि हुन्छ त। हो ठिक भनेको त्यही भएर त हामीले भनेको त। अनि तिमी त्यही काङ्ग्रेसलाई एमालेलाई भोट हालिदिन्छौ अनि यहाँ माओवादीलाई गाली गर्नुहुन्छ त? हो, यसमा नेपाली जनता पनि केही मान्छेहरू भेडा नै हो फेरि, नेपाली समाजै भेडा छ त नि। अहिले ए चिच्याउँछ तपाईँलाई मैले भनिदिउँ, अघि मैले घन्टीलाई भने नि, ए घन्टी 84मा देख्ला के को देख्नु, उस्तै पऱ्यो 81बाट 11 घटेर 10मा आउँछ भाइ, खलास हो भने।
भने 84मा 10 आउने भयो, 81बाट घटेर
84 सालमा यो देशको सबैभन्दा ठुलो पार्टी माओवादी बन्छ, तर त्यसले पनि के मार्छ भने माको पनि मार्दैन, के मार्छ भने माओवादीको 100 भन्दा बढी 110 जुन सिट आउँछ प्रत्यक्ष र समानुपातिक गरेर, तर हुन्छ चाहिँ के त?
आउँछ।
सरकार बनाउन 138 चाहिन्छ, तपाईँको चाहिँ संविधान संशोधन गर्न कार्यकारी राष्ट्रपति प्रणालीमा जानको निम्ति संविधान संशोधन गर्नुपर्छ, त्यसको निम्ति 190 सिट चाहिँ चाहिन्छ। अनि हुन्छ त के? फेरि उयो काङ्ग्रेससँग मिल्ने, उयो एमालेसँग मिल्ने छैन हो। यहाँ सुन्नुहोस् है, तपाईँले सुन्नुपर्छ क्या।
तर इमान्दारी त भएको भए हुन्थ्यो, इमान्दारी त भएन। तर जिताएर पठाएकै त हो नि पहिलोचोटि 64मा।
त्यही त मैले भन्दैछु, त्यहाँ पहिलोचोटि जितायो 601 मध्ये 238 भयो, न त्यो 301 भएका भए सरकार बनाउन पुग्थ्यो हो। ए एमालेसँग मेरो सरकार बनाएको, रुकमाङ्गे कोटालाई हानेको, पछि एमाले सरकारबाटै उ गर्थ्यो।
अनि सरकार बनाउनु त 157 58 भयो भने पुग्ने रहेछ नि त।
कहाँ 301 चाहिन्छ भन्दैछु नि तपाईँलाई फेरि यार।
खै त अस्ति त कमले गरे त
तपाईँहरू के हो कि पत्रकार भने त के हो के म अचम्म परेँ।
होइन। अब 90 एमाले र काङ्ग्रेसको मात्रै कति सिट छ ल हेर्नु त पहिला।
पहिला 601 को हो कि संविधान सभा, अहिले तपाईँको यो के अरे प्रतिनिधि सभा भन्छ फेरि अहिलेको लागि हो।
हो
त्यसमा त टोटल 165 र 110 गरेर 275 हो। पहिला धेरै थियो भने, पहिला 601 थियो क्या
ए त्यति बेला 64 सालको बेलामा हो,
हो, अनि अहिले तपाईँको 275 हो।
अहिले त घटायो नि त।
हो। अनि केही थाहा छैन हुन त हिसाब के हो त तपाईँ पनि त्यही तपाईँको रैती घन्टी जस्तो रहेछ यार, त्यसलाई पनि थाहा छैन नि। ए 3200मा किन आयो भन्छ, गाला फुट्ने किन हान्छु। पहिला 601 थियो, अलि धेरैमा आएको हामी, अहिले जम्मा 275, अनि कहाँ हामी 500 आउँछ त?
हो
त्यही पनि हामीले काङ्ग्रेससँग मिल्दाखेरि जम्मा 165 मध्ये काङ्ग्रेसलाई हामीले 60 सिट 70 सिट दिएर हामीले जम्मा तपाईँको चाहिँ 43सम्म चुनाव लडेको। हामीलाई भोट दिएन, हामीले जम्मै हालिदिएको, हामीले हालेको ठाउँमा जम्मै तिनीहरू जित्यो, हामीलाई भोट हालेन, हामीले हार्यौँ। एमालेसँग मिलेको पनि त्यस्तै भयो हो। अनि केही थाहा छैन, न हिसाब आउँछ न केही आउँछ, त्यो घन्टेमा त्यस्तै त्यस्तै पनि तपाईँ पत्रकार भने हो कि के हो भने त्यो पनि त्यसो छ।
होइन, यस्तो माओवादीले इमान्दार देखाउनु पर्यो, एउटा अडानमा हुनु पर्यो, अडानलाई बिचमा तोडफोड गर्नुहुन्छ, त्यही भएर घट्ने हो नि त। अब एउटा अडानमा चल्नु पर्यो क्या, एउटा अडानमा हिँड्नु पर्यो, जनता माझमा हिँड्नु पर्यो, जनताको भावना आकाङ्क्षा बुझेर अगाडि बढ्नु पर्यो नि त। बिहान बिहान यसो मरिवा गरे जस्तो गरी चर्चामा आएर मात्र त भएन नि त मङ्गलजी।
माओवादी अडानमा हिँड्ने, यहाँ सुन्नुहोस् है, त्यो सिकाउने विषय होइन नि त। माओवादीलाई तपाईँको चाहिँ त्यत्रो क्रान्ति गरेर आएको पार्टी, शान्तिमा आएको पार्टी, हुँदाहुँदाको शिक्षकको पेसा छोडेर तपाईँको क्रान्तिमा जानु, क्रान्तिबाट शान्तिमा आउनु, शान्तिबाट संविधानमा पुर्याउनु, नेपाललाई परिवर्तनमा लिएर जानु, गणतन्त्रमा लिएर जानु, प्रचण्ड। त्यही भएर मैले भनेको म प्रचण्डको झोले होइन, समर्थक हो। म माओवादीको कुनै पनि केन्द्रीय सदस्य, पोलिटब्युरो सदस्य केही पनि होइन, म कुनै पनि पदमा छैन, तर कुनै पदभन्दा कमीको मान्छे होइन हो। म देश र जनताको योद्धा हुँ, तपाईँको चाहिँ देश र जनता बन्नुपर्छ भन्ने खालको मान्छे हुँ होइन। तर प्रचण्डसँग कुनै पनि फिस्टाहरू होइन, कोही पनि दाज्न मिल्दैन। प्रचण्ड अब मैले भनिहालेँ, न हिजो जन्मियो, न आज छ नि प्रचण्ड, न भोलि जन्मिन्छ प्रचण्ड। त्यस्तो महान नेता हुन्।
होइन, प्रचण्ड मात्रै महान नेता भएर हुन्न क्या, जनतालाई पनि एकदम डेलिभरी दिनु सक्नु पर्यो, जनतालाई सुख शान्तिमा राख्न जान्नु पर्यो नि।
अनि जनता
तर उहाँ 3-3 कार्यकाल प्रधानमन्त्री हुनुभयो, तर कुनै केही माखो मार्न सक्नु भएन। कुरो त्यो पनि हो नि, होला हो भन्नु न कमरेडज्यू।
तपाईँलाई अब यहाँनिर मान्छेले अब मार्छ। अब पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ के अरे 9 महिना कार्यकालमा एउटा रुकमागा कटवाल भन्ने त्यो चोर, त्यसले गर्दाखेरि हो नि त, त्यसले त मान्नु पर्थ्यो नि त।
हजुर,
अहिले बिचरा बुढो भएर खाङ्ग्राङ्ग भएर मर्ला लाग्छ, टिभी लाएर मर्ला त्यो बुढो मर्छ नि त। पाप पाप भनेको धुरेर कराउँछ क्या। कार्यकारी अधिकार भएको सरकारले गरेको निर्णय मान्यो नि त्यसले त, खुरुखुरु आउने हो नि त, घरमा गएर बस्ने नि त। के हुन्छ त्यहाँ प्रधानमन्त्री मात्रै भएर के खा क्या त्यसले। तर फेरि हाम्रो माओवादी मान्छे जाने पनि हो नि त्यहाँ। अर्को तपाईँको चाहिँ एउटा के अरे खड्का भन्नेलाई चाहिएको उप रथी, त्यसलाई प्रधान सेनापति बनाउनु खोजेको मान्दै मानेन त्यसले, त्यही भएर सरकार ढल्यो। तर त्यति बेला नेपाली जनताले कृषि विकास ब्याङ्कबाट लिएको 30,000, 50,000, 1 लाखसम्मको ऋण मिनाहा गरिदिएको माओवादीको सरकारले हो। कुनै एबिसी पुरानो नयाँले गरेको हो होइन नि। अनि त्यसपछि तपाईँको चाहिँ अब फेरि अर्कोचोटि भन्नुहोस्, दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि 2073 सालमा तपाईँको चाहिँ कहानी लाग्दो लोड सेडिङ अन्त्य गरेको माओवादीको नेतृत्वको सरकारले हो। त्यति बेला प्रचण्ड प्रधानमन्त्री थियो, जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो भने त्यति बेलै कुलमान घिसिङलाई नियुक्ति दिलाएर 73 सालको तिहारको लक्ष्मी पूजाको दिन जसरी हुन्छ यो तिहारको लक्ष्मी पूजाको दिनदेखि यो देश उज्यालो हुनुपर्छ है भएर निर्देशन दिएर फेरि त्यही कुलमान घिसिङ पनि ट्यालेन्ट आफ्नो दिमाग तपाईँको इन्जिनियर होइन त्यो किसिमको दिमागलाई घोटाएर लोड सेडिङ अन्त्य गरेको, बिजुली बेचेको हामीले होइन। तर फेरि भेडाहरू कुलमान घिसिङ चाहिँ हाई हाई भन्छ, फेरि हामीलाई चाहिँ बाई बाई भन्न खोज्छन्। भेडै भेडा भन्दैछु मैले, तपाईँले बुझ्नुपर्छ नि त।
किन बाई बाई भन्यो भन्दाखेरि तपाईँको हो कुलमानजीलाई हटाएपछि संसदमा बोल्नु भएन, त्यही भएर भन्यो नि त। तपाईँले विरोध गर्नुपर्छ नि त, कुलमानलाई ल्याउनुपर्छ भनेर तपाईँले बोल्नु भएन, आवाज नउठाएपछि तपाईँलाई बाई बाई गरे हो।
राजसभा अगाडि बढेर ए माथि चन्द्रमा पुग्छ ल, अब हो अगाडि बढ्छ हजुर, ए अगाडि बढेर उडेर ल ल त चन्द्रमा छुन जान्छ। बेकारमा हुनेलाई केही छैन। ए गाउँ गाउँमा अहिले काङ्ग्रेस एमाले तपाईँलाई थाहा छ, फलानु हनुमानको नाममा 5 करोड, फलानु झोलेको नाममा 10 करोड भन्दै बजेट हाल्दा जम्मै ए अहिले त तपाईँ जस्तो पत्रकार स्वतन्त्र भने जम्मै गइसक्यो त्यहाँ, खाना जहाँ पाउँछ त्यहाँ। अनि यिनीहरू केही दिनु छैन, न हामी माओवादी दिनु सक्छ, हामी त लडेको भने आफै त मर्ला खानु पऱ्यो है, दिन्छ भोट। नेपाली समाज कस्तो तपाईँलाई थाहा छैन? पुरै हनुमान बनाइसक्यो, झोले बनाइसक्यो पुरै क्या। अस्तिको दिनु होइन फलानु तपाईँको मैले अघि भने नि झोलेलाई हनुमानलाई ल खाए त 1 लाख खा त 5 लाख खा त 10 लाख खा पुरै भइसक्यो। अनि त्यहाँ अब देश बनाउने हो भने एकपटक 10 वर्षलाई तपाईँको चाहिँ माओवादीलाई 2/3 दिने, 2/3 दिन सक्दैन भने एकल बहुमत दिने, अनि केही पनि नदिने भोट चाहिँ त्यही काङ्ग्रेस एमाले हाल्ने, फेरि देश बिगाऱ्यो भन्दै माओवादीलाई गाली गऱ्यो भने तिमीहरूको गाला फुटाउने नै
मैले फेरि सोधेँ है, यहाँ सुन्नुहोस्, मैले फेरि सोधेँ, सिन्धुली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि सिन्धुली जिल्लाको सिन्धुली गढीमा गएर अब म यो देश 10 वर्षभित्रमा सिङ्गापुर जस्तो बनाउँछु भनेर प्रचण्डले भनेकै हुन् नि, होइन त? त्यति बेला गरेन।
हो। सिङ्गापुर जस्तै बनाउने हो, अमेरिका जस्तै बनाउने हो, अझ त्योभन्दा पनि खतरा बनाउने हो। तर भोट चाहिँ काङ्ग्रेस एमाले दिएर नि अनि कसरी बच्छ भने तपाईँलाई के हो? मैले पटक पटक हामीसँग 64 सालदेखि अहिलेसम्म एकल बहुमत कहिले पनि छैन। नभएकै कारणले गर्दाखेरि पहिलो संविधान सभा नै विघटन हुन पुग्यो। जनतालाई पहिचान दिउँ, अधिकार दिउँ, त्यसरी 7-14वटा प्रदेश बनाऊ भन्दाखेरि काङ्ग्रेस एमाले मानेन, तिनीहरू नमानेपछि दुई तिहाई पुग्दैन, दुई तिहाई बिना संविधान बन्दैन हो। अनि पछि दोस्रो संविधान चुनावमा हाम्रो माओवादी दुई फ्ल्याग भएर फुट्यो, अनि झन् तेस्रोमा आयौँ हामी, अहिले पनि तेस्रोमा छौँ, 32 सिटमा छौँ। अनि भोट मा कसम स्विजरल्यान्ड मात्रै होइन क्या, यो देशको सबैभन्दा उत्कृष्ट देशहरू के के छ? स्विजरल्यान्ड होला, अरू के के होला, चिन होला, चिन पनि त समृद्ध हो। आज पाखा पाखामा खोला खोलामा पुरै रेल हो कि होइन? हो, त्यस्तो बनाउने हामीसँग भिजन र मिसन छ, त्यो प्रचण्डसँग मात्र छ। तर होइन, तर जे गरे पनि हुँदैन, भोट तिनीहरूलाई दिने, होइन, भोट चाहिँ तिनीहरूलाई दिने होइन, अनि अनि के अरे भोट चाहिँ उनीहरूलाई दिने, अनि अनि यहाँ यहाँ त के अरे अनि माओवादीले देश माएन भन्छ। त्यसैले मित्र पत्रकारज्यू, तपाईँ यहाँ ध्यान दिएर सुन्नुहोस्, माओवादीलाई एकपटक दुई तिहाई दिने, देश निर्माण गर्ने, होइन भने बन्दुक बोक्ने, माओवादीसँग लड्ने हिँड्ने। तिमीहरू लड्न पनि मुटु छैन भाइ। उडिसामा स्नानमा ए घन्टी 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 भन्यो। अर्को त्यो काङ्ग्रेसको तपाईँको चाहिँ ऊ र हनुमान र सर, काङ्ग्रेसको हनुमान र एमालेको झोलेहरू छोड्दैन, गाउँभरि तिनीहरूको त्यस्तो पुरै क्या। अनि के अस्ति म पनि बाँच्छु नि तिनीहरूसँग त, काङ्ग्रेस एमाले मैले त हान्छु नि त, जहाँ जहाँ पनि हान्छु नि त म त। त्यो घन्टी पनि आउँछ, फेरि माया हाल्न नि गाली गर्छ, तेरीमा घन्टी त पनि अर्को चोर होस् त, सिधै हाम्रो त यस्तो। त्यसैले माओवादीलाई एकपटक चान्स दिने, प्रचण्डलाई फेरि पहिला दिएको दिएको छैन भने हिसाब गर्न आउँदैन मान्छेलाई भेडाहरू।
हवस् त, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
सुन्नु अब म एक दुई मिनट बोल्नु पऱ्यो नि। प्रचण्डले क्रान्ति गर्यो, शान्तिमा ल्यायो, देशमा परिवर्तन ल्यायो, जनतालाई अधिकार दिलायो, स्वतन्त्र दिलायो, हो तपाईँको जनताको सरकार राष्ट्रपति बन्ने व्यवस्था ल्याइदियो। तर जनताको निम्ति काम गर्दा गर्दै, भ्रष्टाचारलाई ठोक्दा ठोक्दै, विकासको मूल फुटाउँदा फुटाउँदै, हो तपाईँले अघि के गर्यो भन्नु तपाईँले सुन्नुपर्छ, ध्यान दिएर। काठमाडौँको बाटो फराकिलो बनाउने माओवादी हो, लोड सेडिङ हटाउने माओवादी हो, गाउँ गाउँमा विकासको मूल फुटाउने माओवादी हो, पुलहरू बनाइदिने माओवादी हो, स्कुलहरू बनाइदिने माओवादी हो। तिमी काङ्ग्रेस एमाले के ख्यास्यौ र? हिजो राजा महाराजले के ख्यासेको थियो र?
तर राम्रो काम गर्नेलाई फेरि जनताले चिन्दैनन् क्या मङ्गलजी।
अनि अहिले आएको घन्टीले हो। अब त बुझ्नु पऱ्यो, तपाईँको थाहा पनि छ फेरि घन्टीहरू कहीँ छैन, केही छैन। सामाजिक सञ्जालमा दुनियाँभरिको अमेरिकादेखि लिएर सारा संसारको मान्छे 300-400 जम्मा हुन्छ। ए घन्टी 84मा पक्लास देख्लास भन्छ। ल मा कसम उपचुनाव सबैमा जितेर देखाऊ, म तिम्रो पार्टीमा आइदिन्छु। ल उपचुनाव क्या हुँदैछ नि त, कार्तिक महिनाभित्रमा हुँदैछ। उपचुनावमा जित, मा कसम म तिम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य म बन्न तयार छु। ल एउटा जितिनु उस्तै पर्दैन, जम्मै काङ्ग्रेस हो, एमाले कोही कोही माओवादी छ, सिद्धो क्या। हनुमानै हनुमान झन् झन् अहिले हेर्नु नि त्यति गयो त। अनि त्यसै मैले अघि भन्दै थिएँ नि, भ्रष्टाचारीलाई ठोक्दा ठोक्दै गिरिबन्धु टी स्टेट भुटानी शरणार्थीको फाइल खोल्ने बित्तिकै त्यसको भोलिपल्ट प्रचण्ड सरकार ढालेको इतिहास हेर। हामीले गर्न खोजेको होइन, गरेको होइन। के गर्यो माओवादीले चाहिँ के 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 गर्यो? माओवादीले तँलाई, त भेडालाई भात मासु पकाएर लखा भेडा भएर दिनुपर्ने हो। भेडा पनि कस्तो भेडा हो यो यिनीहरू हो, के दियो भन्छ नि माओवादीले? मान्छे भएर त दास थिइस्, त तपाईँको चाहिँ रैती थिइस्, तिमी हामी सबै रैती बनाएर राखेको थियो, मान्छे बन्ने अधिकार दिलायो। अरे यार मजदुरलाई किसानलाई तपाईँको चाहिँ दिनभरि काम आएर ज्याला दिन्थेन, ए तिमीले काम गरेको ज्याला पाउनुपर्छ, लड त्यो मालिकसँग भएर लड्न सक्ने मालिक हामीले हो नि यार। हो कि हो कि होइन? दलितलाई बिचरा तपाईँको चाहिँ दलितले यो विषय गम्भीर छ है, सुन्नुहोस् यहाँ। दलितले बिचरा बनाइदिएको त्रिशूलहरू मूर्तिहरू लगेर तपाईँ जुनसुकै भन्नुहोस्, म यो धर्म त्यो धर्म मान्दिनोस्, जो जसले अपमान गरेको छ त्यो आफैले बुझ। मन्दिरमा, मठमा, चर्चमा, गुम्बामा लगेर मजाले जय शम्भु भन्दै पुरा त्रिशूल चढाउने, उसले बिचरा हथौडाले हम्बरले ठोकी ठोकी बनाएको थियो। त्यही मान्छेलाई त्यहाँ मन्दिरमा छिर्न दिँदैन भनेपछि अनि फेरि माओवादीले द्वन्द्वकालमा मन्दिर भत्कायो भन्छ, भत्काउने नै हो। तिमीहरू मान्छे मान्छे मान्छेलाई भेदभाव गर्ने, त्यही मान्छेले लगेको त्रिशूल मूर्तिमा लगेर ढुङ्गालाई है सर। अब मैले त्यो ढुङ्गा सुन्नु नि, ढुङ्गालाई ढोक्ने। अनि अर्को विषय, दलितले सिलाइदिएको कोट र पाइप दौरा र सुरुवाल लगाएर पुरा अझ त्यसमा दलितले बनाइदिएको खुकुरी भिरेर या म त नेपाली गोर्खालीको छोरो भन्छस्। अनि त्यसले बनाइदिएको त्यो पुरा कोट पाइप दौरा सुरुवाल लाउने, पुरा दराजमा मजाले हिरो बनाएर हिँड्ने, त्यसलाई भित्र छिर्न दिन्नस् त। अनि त्यसलाई बन्दुक बोकाएर ए तिमी दलित होइनौ, तिमी त्यो मालिकभन्दा अझै माथिको मान्छे हो, किनकि तिमीसँग सिप छ हो, तिमीसँग श्रम छ, तिमीले बनाइदिएको यो तपाईँको ठुलो महान कार्य हो, उठ जाग बन्दुक बोक लड। सिकाएको हामीले हो नि त। अनि त्यो 60 लाख दलित छ भन्छ, बुझ्दैन त हेर्नुहोस्, खै काङ्ग्रेस जिन्दाबाद भन्दै हिँड्छ, त्यही दलित अहिले त पनि घन्टी भन्छ क्या, एउटा तपाईँको परिवार भन्नुहुन्छ क्या हो आएको मान्छे।
को हो त भन्दैन, नामै भन्दिनु पर्यो तपाईँले, किन जिब्रो चोबाएर कुरा गर्नुहुन्छ?
त्यही त मैले नाम ठ्याक्कै भयो, परियार भन्ने छ।
को सन्तोष हो कि?
हो गुड, सन्तोष परियार भन्ने माओवादी मान्छे। कस्तो कस्तो भेडा हो यो। अर्को छ तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ काङ्ग्रेसमा मिनबहादुर विश्वकर्मा, त्यो त काङ्ग्रेस भन्दा भन्दा अहिले त काठमाडौँमा 5 तलाको घर बनाइसकेको छ सालाले। त्यही भएर मैले यो तपाईँको चाहिँ मैले भन्न खोजेँ होइन, म छ नि चेपाङको छोरो हो, मलाई पनि छिछि र दूर दूर गर्थ्यो, त कछारे चेपाङ हो भन्थ्यो मलाई, त गिट्ठा भ्यागुर कन्दमुल खाएर हुर्क्या भन्थ्यो मलाई, भन्थ्यो नि त यो समाजले। अहिले भन् त भाइ, अहिले भन् त चेपाङहरू माथि पुगिसक्यो, धेरै टाढा टाढो भइसक्यो, त्यो टाठो बाटो बनाइदिएको त चेपाङ पनि बहादुर त्यो ठुलो जाति जस्तै मान्छे हो, लड भनेर सिकाइदिएको हामीले हो।
तर बेला बेलामा अरूले खसाएर बोल्छन्, उसलाई कारवाही गर्न सक्नुहुन्न तपाईँहरू।
होइन? त्यही त मैले भने खस्काएर बोल्छ त, म सकेको कानुनीहरूबाट लड्ने जाने हो नि त, हामीले गरेका कारबाही गर्ने बङ्का बङ्का हान्ने त होइन।
तपाईँ केन्द्रमा बसेर अलिक चेपाङहरूलाई अलिक एकदम तगडा बनाउनु पर्यो।
खोइ
किन चाहिँ
केन्द्रमा होइन, केन्द्रमा कहाँ छ त खै म?
तपाईँ केन्द्रमै हो त, यहाँ केन्द्रमा बसिरहनु भएको छ।
माओवादीको कुनै पनि पदमा मलाई अहिलेसम्म बसेको छैन। उस यस्तै पऱ्यो भने मैले पनि माओवादी छोड्न सक्छु। 24 वर्ष भयो मलाई अहिलेसम्म कुनै पनि पद दिएको छैन। हिजोको झिन्दा बिन्दा टुक्रा टाक्री
पद केलाई चाहियो? मासिक रूपमा मैले महिनाको मङ्गलजीलाई 50,000 दिएको छु भन्ने कुरा पनि गर्थेँ,
को को कोले दिएको थियो?
भनेको छ नि, नाम म भन्दिनँ।
ओहो, भनेपछि अब एक एक वर्षमा 6-6 लाख झ्याम झ्याम आउने भयो मलाई।
माओवादी केन्द्रको पक्षमा जुन मजाले बोल्नुहुन्छ उहाँ मङ्गल प्रजाजीले, उहाँलाई महिनाको 50,000 खन खन जान्छ भन्ने पनि कुरा सुन्नमा आएको थियो, त्यही भएर होला नि त पसन्द नदिए।
माओवादीको नेताहरूलाई तपाईँ पत्रकारलाई चिनेको होला, टक्क एकल फोन हान्ने मङ्गलसिंह प्रधानलाई तुरुन्तै महिनाको 50,000 1 लाख कति दिन मैले दियो भयो भन्नुहोस् है। अनि यहाँ भर्खर बोलाएर चाहिँ मैले पाएन भने फेरि तपाईँलाई फेरि मैले ठिकै हुन्छ नि। अहिलेसम्म कसैको मैले एक रुपियाँ खाएको छैन, के पनि छैन। धेरै गुमाएको छु मित्र। माओवादी आन्दोलन देश र जनताको निम्ति दाइ गुमाएको मान्छे हो म। आफै गोली खाएर बाँचेको मान्छे हो। त्याग योगदान अहिले पनि मलाई माया, मान्छेले भेट्यो भने काट्छ, मार्छ, टुक्रा पारिदिन्छ, त्यस्तो रिक्स मरेर हिँडेको मान्छे हो। अनि यो झोलेहरू माओवादीमा पनि छ नि त झोलेहरू त, न क्षमता छ, न कसैले मान्छ, न कसैले गन्छ, नेता भन्दै त ल त। मान्दैन मलाई मान्छे बुढो गाँठे, केही दिँदैन मलाई खोइ। त्यही भएर यस्तै भयो भने मैले पनि माओवादी छोड्न सक्छु। तर फेरि घन्टी अन्टी थाल ढ्याङ्ग्रो चढाउन जाँदैन फेरि म स्वतन्त्र भएर मान्छे भएर बस्छु नि, न केही पाउनु छ न केही।
हस् त, लामो समयसम्म सबैले साथ सपोर्ट गर्नुभयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद छ। अब तपाईँले एकपटक उल्टो पाल्टो प्रश्न सोध्नु भएको छ, आइन्दादेखि यो प्रश्नलाई सुधार गर्दै यो देश बनायो भने माओवादीले बनाउँछ, नबनायो भने अर्को कुनै बहादुर मान्छे आउँछ, तर आउँदैन कोही पनि। जम्मै जम्मै तपाईँ यहाँ सुन्नुहोस्, पहिला सुन्नुपर्छ, तपाईँ सुन्दैन, हेर सुन्नु यहाँ, तपाईँ कुरै सुन्दैन होइन त, तपाईँ यहाँ सुन्नुहोस्। प्रचण्डलाई मान, नेता मान, मैले मानेको छु, मैले केही पाएर होइन, म।
अनि तपाईँको प्रचण्ड तपाईँले मान्नु होला। हस् त, धन्यवाद।